नमस्कार। विगत 29 तारिकको दिन जुन प्रकारले मिडियामाथि अभद्र टिप्पणी, अभद्र व्यवहार गरिएको छ, यसलाई लिएर आज हामीले प्रधाननगर थानामा एउटा डेपुटेसन लगायत उहाँलाई एउटा आवेदन गरेको छु, जसमा हामीलाई जुन प्रकारले भड्काउ मिडिया गो ब्याक र यो गोर्खा जातिमा आगो लगाउने, विभाजन लगाउने मिडिया गो ब्याक भन्ने जस्ता नाराहरू लगाएका थिए, जसमा यहाँ जुन रिम्बिक प्रेसका जुन कर्णधार रहेको छ उहाँद्वारा जुन प्रकारले हामीमाथि अभद्र व्यवहार, अभद्र टिप्पणीहरू गरेको छ, यसलाई लिएर आज प्रधाननगर थानामा हामीले एउटा यहाँ डेपुटेसन ज्ञापन पनि बुझाएका छौँ। साथै हामीले आज धरना विषयमा जानकारी पनि दिएका छौँ। र यो जुन धरना रहेको छ, हामी गणतन्त्रको चौथो स्तम्भ जुन प्रकारले हामीले काम गरिरहेको छौँ, घाम पानी नभनी जुन प्रकारले हामीले खटिरहेको छौँ, यसमा मिडियाको दोष कता हो त? हामीले त आफ्नो गर्ने कार्यहरू गरिरहेको छौँ, हामीले सोध्ने कार्य गरिरहेको छौँ, श्रमिकलाई हामीले जुन प्रकारले समर्थन दिइरहेको छौँ, उहाँहरूको जुन 20% बोनसको माग लिएछ, यो मागलाई हामीले अघि सार्नका निम्ति नै हामीले सम्प्रेषण गरिरहेको छौँ। यो जुन प्रकारले हामीले यो कतिपय प्रश्नहरू सोद्धा हामीमाथि खनियो किन त? यहाँ रिम्बिक प्रेस मात्र होइन, यहाँ कतिपय सभासदहरू पनि देखा परेको छ। जुन प्रकारले उहाँहरूले हामीलाई जुन अवहेलित गर्ने कोसिस गर्यो, जुन हामीलाई त्यहाँनिर निचा देखाउने कोसिस गर्यो, यो किन हो? हामी पनि त श्रमिक वर्गको आवाज बनेर उठेको थियौँ, हामी त जनताको आवाज, जनताले सोधेको प्रश्नहरू नै हामीले सोध्ने गर्छौँ, तर हामीसँग नै यस प्रकारको दुर्व्यवहार किन? के अहिले पत्रकार सुरक्षित छैन त? छैन भने किन छैन? गणतन्त्रको किन हनन हुँदैछ? किन गणतन्त्रको हत्या हुँदैछ? पत्रकार जुन प्रकारले एउटा गणतान्त्रिक हिसाबले बोलिरहेको छ, गणतान्त्रिक हिसाबले मुद्दाहरू उठाइरहेको छ, तर गणतन्त्र को हामीलाई चौथो स्तम्भ भनिन्छ, तर हामीलाई नै यस प्रकारको जुन थिचोमिचो रहेको छ यसलाई बन्द गर्नुपर्छ भनी हामीले जुन ज्ञापन सोपेको छ, आज हामीले धरना प्रदर्शन पनि गर्नेछौँ र 2 बजीको कार्यक्रम रहेको छ। हजुर सम्पूर्ण जति पनि हामीलाई माया गर्ने, हामीलाई हेरिरहने, हामीसँग जुन संलग्न रहेको छ, हाम्रो जुन स्वेच्छासँग गरिएको समाचारहरू हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको छ। हजुर सम्पूर्णको हामीलाई सहयोग चाहियो। यो जुन लडाइरहेको छ हाम्रो कोहीसँग छैन, तर मिडिया गो ब्याक भन्ने हामीले जुन प्रकारले यहाँ जुन सम्प्रेषण गरिरहेको छु, यसमा उहाँहरूले बाधा किन दिनु त? के कारण रहेको छ? यसमा के उद्देश्य रहेको छ उहाँहरूको? उहाँहरूले माफी माग्नुपर्छ, नत्र हामी आज धरना दिँदैछौँ, फेरि हामी अनसनमा पनि बस्न सक्छौँ। हामी आफ्नो गणतान्त्रिक हनन हुनु दिँदैन, हामीले आफ्नो जुन कार्य गर्नेछ गर्नेछौँ। र हामी आज तेन्जिङ नोर्गे, दार्जिलिङ मोडको तेन्जिङ नोर्गेमा हामी शान्तिमय धरना प्रदर्शन गर्नेछौँ। उक्त धरना हामी सम्पूर्ण जति पनि पत्रकारहरू रहेको छ उहाँहरू सबै यसमा धरनामा बस्नेछ र हजुर सङ्घ संस्था लगायत साधारण मानिस जति पनि हुनुहुन्छ, मिडियालाई माया गर्ने सम्पूर्ण नै हामी आह्वान गर्छौँ। हजुरहरू पनि आइदिनुहोस्, हामीसँग साथमा साथ, काँधमा काँध मिलाएर उभिदिनुहोस्, ताकि हामी हाम्रो जुन लडाइँ छ, हामीसँग जुन भएको दुर्भाग्यपूर्ण घटना रहेको छ, यसमा हामी अघि बढ्न सकौँ र अरू कसैसँग पनि यस प्रकारको घटना नघटियोस् भनी हामी उक्त आन्दोलनमा ओर्लिरहेको छौँ। र निर्देशिका बहिनी भन्नु।
र जुन चाहिँ आज हामीले यो डेपुटेसन अनि प्लस जेनरल डायरी पनि गऱ्यौँ, सम्पूर्ण घटनाको विवरण दिएका छौँ। 29 तारिक हामीमाथि के भएको थियो भन्ने कुरा हामीले लिखित रूपमा पुलिस प्रशासनलाई जनाइसकेका छौँ। र यसमा हाम्रो एउटा अधिकारको कुरा मात्र भन्दा पनि हाम्रो सुरक्षाको पनि कुरा आउँछ। हामी धेरैजना फिमेल अथवा नारी पत्रकारहरूले पनि कार्य गरिरहेका छौँ र हाम्रो साथसाथै जति पनि पुरुष पत्रकारहरू छ उहाँहरूको पनि सुरक्षाको पनि सवाल आउँछ। र यसको निम्ति हामी कसरी कार्य गर्नु, हामी हाम्रो आफ्नै कार्यक्षेत्रमा पनि सुरक्षित छैनौँ भने अन्य ठाउँमा गएर कसरी कार्य गर्नु भन्ने एउटा ठुलो प्रश्न चिन्ह यति बेला उठ्छ। र जसलाई लिएर आज हामीले हिजो मात्रै पनि सम्पूर्ण जति पनि प्रेस गिल्डहरू छ, प्रेस जति पनि सङ्घ सङ्गठनहरू छन् पत्रकारको, र ती सम्पूर्णमा हामीले 22-23वटा सङ्घ संस्थालाई, जर्नलिस्ट क्लबहरूलाई, प्रेस गिल्डहरूलाई हामीले दिइसकेका छौँ, पत्राचार गरिसकेका छौँ यो घटना विषयमा जानकारी गराउँदै। र उहाँहरूलाई पनि हामीले हाम्रो साथमा उभिदिने अपिल गरेका छौँ। र यो पनि चाहन्छौँ उहाँहरूले पनि हाम्रो आवाजमा आवाज बनेर उहाँहरू पनि पक्कै पनि आउनुहुन्छ होला। धेरैजनाले हामीलाई सम्पर्क पनि गरिरहनु भएको छ र यहाँ उहाँहरूलाई सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रम विषयमा हाम्रो अमर दाजुले भनिहाल्नुभयो, हामी दार्जिलिङ मोड स्थित तेन्जिङ नोर्गेको जुन चाहिँ स्ट्याचु रहेको छ, मूर्तिको अगाडि हामी धरना दिनेछौँ। आज हाम्रो शान्तिपूर्ण धरना हुनेछ र आजको धरनाले पनि यदि बेवास्ता गरिए, आजसम्म हाम्रो 3 दिन 4 दिन बितिसकेको छ तर हाम्रो कुरालाई कसैले पनि सुनेका छैनन् र बेवास्ता गरिरहेका छन्। हामीलाई उहाँहरूले कमजोर सम्झेको हामीले यसलाई ठानिरहेका छौँ भने हाम्रो अघिल्लो के रणनीति हुन्छ, हामी आजको यस धरना पछि हामी फेरि पनि कुनै पनि प्रकारको उहाँहरूबाट माफी नमागिए, हामीले जुन चाहिँ हाम्रो सुरक्षाको कुरा गरिरहेका छौँ त्यो सम्पूर्ण कुराहरू नभए हामी फेरि अघिल्लो के हाम्रो रणनीति हुनेछ भोलिदेखि त्यो पनि हामी बताउनेछौँ। र आजदेखि हामीले कुनै पनि समाचारहरू गरेका छैनौँ जो राजनीतिसँग रिलेटेड हामीले त्यसै दिनदेखि गरिरहेका छैनौँ र आज हामी धरनामा छौँ र हामी सम्पूर्ण हाम्रो प्रेस मिडियाका साथीहरूलाई पनि यो अपिल गर्न चाहन्छौँ, आज हामीमाथि परेको छ भने भोलिको दिनमा कसैमाथि पनि पर्न सक्छ र यो हामी सम्पूर्ण मिडिया कर्मीहरू एकतामा आउने समय आएको छ। हामी सम्पूर्ण एक भएर जसले हामीलाई एकदमै अवहेलना गरिरहेका छन्, हामीलाई चौथो स्तम्भ भनेर मुखले मात्र भनिरहेका छन्, तर हामीलाई जस्तो प्रकारको अवहेलना दुर्व्यवहार भइरहेको छ यसमा हामी सम्पूर्ण मिडिया कर्मीहरूलाई यही अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि आज हामीलाई परेको बेलामा तपाईँहरू पनि अघि आइदिनुहोस्। हामी सम्पूर्ण एक भएर यो हाम्रो एकता देखाउने समय हो र तपाईँहरू घरमा बसेर हामी साथमा छौँ भन्नुभन्दा पनि हामी जस्तो प्रकारले आज धरना दिइरहेका छौँ दार्जिलिङ मोडमा, सिलगढीको दार्जिलिङ मोडको तेन्जिङ नोर्गेको जुन चाहिँ स्ट्याचु छ त्यसको अगाडि आज अब हामी 2 बजीदेखि धरनामा हामी हुनेछौँ र हामी उता कति बजीसम्म हुनेछौँ भन्ने अहिले तय भएको छैन। हामी बेलुकीसम्म नै बस्नेछौँ र जो जो पनि हुनुहुन्छ यहाँहरू आउन सक्नुहुनेछ। जति पनि मिडिया फ्रेटर्निटी बाहेक अन्य पनि जो सङ्घ संस्थाका सदस्यहरू हुनुहुन्छ, जसले पनि पत्रकारहरूको माथि अन्याय भएको छ भन्ने यहाँहरूलाई लागिरहेको छ भने पक्कै पनि यहाँहरू सबै आएर हामीलाई साथ समर्थन गरिदिनु होला, हाम्रो साथमा उभिदिनु होला भन्ने यो निवेदन हामी सम्पूर्ण पत्रकारहरूकोबाट यहाँहरूलाई गरिरहेका छौँ।
र जुन प्रकारले यो हामीसँग अभद्र व्यवहार गर्नेहरू द्वारा एउटा भिडियो जारी गरी उहाँले माफी मागिरहेछ, तर त्यो माफी हामीले मान्ने छैनौँ, किनभने उहाँले सार्वजनिक स्तरमा नै उहाँले जुन प्रकारले मिडिया गो ब्याक भड्काउने मिडिया गो ब्याक भनेर जुन हाम्रो जाति माथि जुन फाँट लगाउने कुरामा उहाँले जुन प्रकारले टिप्पणी गरिएको छ, यसलाई हामीलाई आएर उहाँले सार्वजनिक ढङ्गले नै माफी माग्नुपर्ने हाम्रो यो माग रहेको छ। हाम्रो यो पत्रकार वर्गको अडान रहेको छ। हामी सम्पूर्ण पत्रकारले यही चाहन्छौँ, उहाँले आएर सार्वजनिक रूपमा माफी माग्नु पर्योस् भनी हामी चाहन्छौँ। र हामी आजदेखि जुन धरनामा रहेको छौँ, बिहानदेखि नै हामी आज यो 29 तारिकको दिन भएको घटनाले गर्दा हामी मर्माहत बनेको छौँ। हामी कुनै पनि काम गर्नु सकेको छैनौँ, किनभने हामीलाई जुन प्रकारले एउटा दोषारोपण गरिएको छ, यो दोषारोपण को सठिक न्याय हुनुपर्छ भनी हामी अहिलेसम्म यो जुन कारणले गर्दा नै हामी यहाँनिर प्रधाननगर थानामा एउटा हामीले ज्ञापन पनि सुम्पेका छौँ र यो हाम्रो एउटा कम्प्लेन कपी पनि रहेको छ र उहाँहरूले माफी माग्नै पर्छ भनी हाम्रो एउटा अडान रहेको छ। हामी सम्पूर्ण मिडियावर्गको अडान रहेको छ। हाम्रो चेलीबेटीहरू पनि रहेको छ, उहाँहरूलाई पनि सुरक्षा चाहिएको छ। जुन प्रकारले उहाँहरूमाथि जुन दुष्प्रयास गरिएको छ, जुन उहाँहरूको माथि जुन हातापाई गर्ने प्रयास गरिएको छ, यसलाई लिएर हामी सम्पूर्ण मिडियावर्ग मर्माहत बनेको छु र हामी न्यायको माग गर्दै फेरि एकपल्ट हजुर समक्ष हामी निवेदन चढाउँछौँ। हजुरहरू पनि हाम्रो यस धरनामा सहभागी भइदिने हामी आह्वान पनि गर्छौँ। धन्यवाद।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत।
मंडे टू संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Nagaland State Dear Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?